सुशीला कार्की किन पीएम हुनुभयो त?
सम्मान्य राष्ट्रपतिज्यूमा चाहिँ चयन भएको यहाँहरू समक्ष।
हामीले चुज गरेको होइन। उहाँको पिता पनि काङ्ग्रेस, उहाँ पनि काङ्ग्रेसमा एफिलिएटेड भएर चिफ जस्टिसको पोजिसन पनि उहाँले काङ्ग्रेस भएकै भएर पाउनु भएको हो र उहाँको पति पनि एउटा काङ्ग्रेसकै सदस्य, काङ्ग्रेसको सदस्य पनि होइन, उहाँले काङ्ग्रेसलाई प्लेन हाइज्याक गरेर दिनुभएको मान्छे। प्लेन हाइज्याक किन गर्नुभएको? पार्टीको लागि गर्नुभएको हो। त्यो मान्छेलाई हामीले पार्टीको होइन भनेर चुज गर्यौँ नि त। त्यसपछि हामीलाई बाहिर आउनुको लागि एकदम नै जरुरी भयो। हामीले त्यो गर्नको लागि मान्छे मरेका थिएनन्। हिजो जनआन्दोलनमा मान्छे पनि प्रचण्ड र बाबुराम भट्टराईलाई पोस्टमा पुर्याउनको लागि मरेका थिएनन्। साँच्चै अघि मगरात कुरा गर्नुभयो, शेर्पाको कुरा गर्नुभयो, सबै समुदायको कुरा गर्नुभयो। हामी नेपाली थियौँ, हामी नेपाली थियौँ पहिला। हो, एउटै समुदायको धेरै रिप्रेजेन्टेसन भएको छ, म त्यसमा कुनै पनि हजुरहरूको कुरामा विमति गर्न सक्दिनँ र हो त्यो साँच्चैको छ, एउटै समुदायले गरेको छ शासन सत्तामा हक अधिकार। तर शासन सत्तामा हक अधिकार भएन भनेर आउनुभएको पुष्पकमल दाहाल त्यही वर्गबाट हुनुहुन्थेन, त्यतिखेर किन फिल्टर गर्नु भएन त? तपाईँहरूलाई हक अधिकार पुष्पकमल दाहालले दिलाउनु पर्थ्यो, तपाईँहरूभित्र कोही पनि नेतृत्व वर्गमा हुनुहुन्थेन त। एभ्री टाइम why तपाईँहरू नै चिटेड किन हुनुहुन्छ त? हो, मैले यो कुनै जातीय विभेद या कुनै द्वन्द्व होस् भनेर भनेको होइन, तर तपाईँहरूले अहिले पनि प्रचण्डले चाहिँ जनै उहाँले क्रान्तिकारी सोच विचार ल्याउन सक्नुहुन्छ कसरी भन्न सक्नुहुन्छ? उहाँ आफै एउटा पण्डितको छोरा हुनुहुन्थ्यो, उहाँले दलितले भोगेको डिस्क्रिमिनेसन कसरी बियर गरेको हुनुहुन्थ्यो र उहाँले उहाँलाई न्याय दिन सक्नुहुन्छ? सक्नु हुँदैन थियो नि त। उहाँले शेर्पाको कस्तो रीतिरिवाज हुन्छ थाहा नै छैन, उहाँले मगरात शेर्पाको एउटा स्टेट दिनुहुन्छ भनेर कसरी विश्वास गर्नुभयो? एभ्री टाइम हामी भ्रममा पर्छौँ र यो जेनजी मुभमेन्ट पनि भ्रममा नै पारिँदैछ, भ्रममा नै पारिँदैछ अनेक थरी अनेक थरी। र यसरी नै यो जुन पार्टीले देशलाई खाएर खोक्रो बनाएको थियो, अब विदेशीहरूलाई आउनको लागि ठाउँ हुँदैछ। यसरी हामी अस्थिरतातिर जाँदै गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हामी नेपाली भएर बाँच्न पायौँ, उजिर सिंह थापा मगरको कारणले बाँच्न पायौँ, हामी पृथ्वीनारायण शाहको कारणले बाँच्न पायौँ, हामी बहादुर शाहको कारणले बाँच्न पायौँ, हामी भक्ति थापा, भीमसेन थापा जस्ता हाम्रा वीर पुर्खाका कारणले हामी आजसम्म पनि नेपाली नै भएर बाँच्न पायौँ। हामी कुनै पनि देशको शरणार्थी न कहिले हामी तिब्बतियन शरणार्थी हुनु पर्यो, न कहिले हामी भुटानी शरणार्थी हुनु पर्यो, न कहिले हामी रोहिङ्ग्या हुनु पर्यो। यसको लागि हामीले के कन्ट्रिब्युट गर्यौँ त? हामीले पनि त कन्ट्रिब्युट गर्नु पर्यो नि। हाम्रो देशलाई आवश्यकता छ, आज साँच्चैको आवश्यकता छ, केहीको पनि होइन, देश ध्वस्त पार्नको लागि होइन, देश फुटाउनको लागि होइन, तर हामी देश जुटाउनको लागि एक हुनु एकदमै जरुरी छ।